हजुर नमस्कार, बगर सङ्गमको तर्फबाट हजुरहरूको प्रिय च्यानल इना कथाबाट अचम्म अचम्मका भिडियोहरू आइ नै रहेका छन्। पुरा हेर्न चाहिँ नछुटाउनु होला है। आजको भिडियो पश्चिम जाजरकोटको जुनीचाँदे गाउँपालिका लुवादहको पाल्ते खर्क र त्यहाँ रहेको पानी चोरीको रहस्य सम्बन्धी रहेको छ। चोरपानी नाम कसरी रहेको, कुन समयमा रह्यो त्यसबारेमा त जानकारी मिलेन, तैपनि चोरपानी भन्ने ठाउँसम्म पुगेर त्यहाँको सुन्दर दृश्यावली प्रस्तुत गर्नेछौँ।
35को घाटी सुन्दर दृश्य यहाँबाट देखिन्छ। पारिवारिक दृश्य मालगढ।
भिडियो अन्तिमसम्म हेरिदिनुहोला, मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। हजुर नयाँ हुनुहुन्छ भने यिन कथालाई सब्सक्राइब गरेर बेल आइकन थिची हाम्रो यात्रामा जोडिनुहोला। लौ त जाउँ हाम्रो गन्तव्यको यात्रातिर। किबी।
अनि चिया कोइन लेकतिर जाने भन्नुभयो।
लेक जाने भने ढिलो भयो।
राजा आउनु चुके लैजानु।
अब हामी पारीबाट लाइन उँधो लगाइदिन्छौँ।
कता?
लेक जान सक्छौँ।
चुके लैजानु भन्दै।
माटो हुनै। चुग्या उर्या रह त त्यहाँ रुखा ठेलुन चुग्या।
नुइन फुटो नआउनु होला सर, कहिले मेरो फोटो हाल्नु।
गयो जाला भन्नु।
यति रुपियाँ।
गोठाल्ने भए त जाने भयो त।
सर, त्यो गोठाले अवतार यति रुपियाँ नहाल्नु होला।
ल ल, तपाईँ अवतार गर्नु। यो घार है, मौरी घार त होइन?
घार। मौरी घार।
हो र नै, ठुलो छ त्यहाँ।
होला, बनाउन खोज्या मौरी घारै होला।
ठुलो घार छ। उन्न राख्ने।
हिँड्ने हो र कता मिलाएर नडुल्ने गरी। पक्का त पक्का हो।
हेलो। राजु है? हन्ज्या हौ। ए नमस्ते आन्टी। खै रह्यो भने हान्दै कहिले नेटा हान्ज्या है, अब राजु चाहिँ है हान्ज्या थियो, अहिले खै गयो भने मिसकल हान्ज्या मैती रुपियाँ हाए। सप्पा हान्ज्या म गोठा हुँ, तिमीहरू कहीँ थाहा। 7 दिन भयो आज। त्यो बुझ्यो, त्यो के कार्ड बनाउन लाग्यो तर हुँदैन, उता गोर्खातिर हन्डान भने गुवाली हो। त्यो राष्ट्रिय परिचय पत्र भन्ने अब क्या त्यो भया होइन अनि कैलहरी त्यहीँ धाइछ।
बाबा नवराजा भनेर थिए त।
कन्या।
नवराजा गोठा कोही भएन।
खै हो? यहाँ पनि गोठ रहेछ एउटा। कसको गोठ हो यो?
यो बिष्ट बाबा।
बिष्ट पावरातिर नि।
यो बिष्ट सिमी लगाएर।
सिमी आलु लगाएका छन् यता गोठमा, खर्कमा। यो पाल्ते खर्क नि, पाल्ते खर्क।
उता भयो मुला।
ए, पुरै बार लगाएर भित्र मुला सिमी लगाइएको छ।
चुगे।
यता तल भण्डारीको गोठ हो कि होइन? तल भण्डारीको गोठ यो। यतातिर यी चुगे कति हो कति चुगे, तर अचार खानेलाई एकदम उपयुक्त चुगे। हामीले पनि बोकेर ल्याइरहेको छौँ।
पुगेँ। अनि यस्तो दृश्य, यो खर्क माथि छ है एउटा, यो पाल्ते खर्कको एउटा खर्क, धेरै खर्कहरू छन् यहाँ। हामी अहिले चोरपानीतिर जाँदैछौँ होइन।
हजुर सर।
यो नवराजको गोठ कहाँनिर त? ए माथि छ अलि, अहिले यो बाटोमा त भेटिन्न,
भेटिन्छ माथि त छ सर, धेरै माथि जानु
अलि माथि भेटिन्छ, बाटोभन्दा माथि छ।
जाने कि नै?
जाम सिधै। अहिले हामीले बिर ल्याएका छौँ एउटा, यो बिर हो, यो कोदालोको बिर होइन।
हजुर,
यसरी अगाडि गणेश चाहिँ, गणेशले यसरी एउटा अर्को बिर बोकेका छन्।
त्यहाँनिर छ सर नवराज।
हामी चाहिँ माथि लेकतिर च्याउ खोज्ने जाने भनेको, काफल खाने भनेको, काफल खान पनि पाइएको छैन। अनि यस्तो, अनि त्यसपछि हामी त्यही भएर फर्कँदैछौँ। अब यो यत्तिकैमा फर्कनेवाला छौँ हामी। अब यो पानी पर्ने जस्तो छ, त्यो समस्याले गर्दाखेरि हामीलाई माथि जान दिएको छैन लेकतिर। हामी ढिलो भयो, ढिलो भएको कारणले गर्दाखेरि हामी आफ्नो लक्ष्यमा पुग्न सकेनौँ र बिचमा कतै काफल भयो भने हामी खानेछौँ। यो चाहिँ दालको फरक फरक किसिमको दालको छ है। यो अर्को दालको हो। माथि अर्को नवराजको ठाँटी के अरे माथि आँटी थियो, त्योबाट तल भएर आएका छौँ हामी यता। ठुलो टाकुरा रहेछ यहाँनिर। पारिपट्टि चाहिँ कोर्ताङको भूभाग हो भनेपछि यता लुवादका खर्कहरू हुन् यता।
यहाँको त चोर पानीको त बहुत ठुलो ओडार भन्छ,
ओढार
एकदम ठुलो
कहाँनिर रहेछ, कता रहेछ?
है। यसो उता होला भनेको।
यहाँ यता होला है, ठुलो ओढार छ। यो चाहिँ चोर पानी, हामी यो तल चाहिँ गयौँ भनेपछि त्यहाँ चोर पानी भेटिन्छ। पानी नै चोरेर लगेको यो अनौठो ठाउँनिर हामी जानेछौँ, त्यहाँ पानी खानेछौँ। यो क्षेत्रकै पानीको स्रोत भएको ठाउँ नै त्यही हो। चोर पानीतिरको यात्रा, हाम्रो बाटो, हाम्रो हिँडाइ यस्तै यस्तै छ। नजिकै छ, चोर पानी आइसकेको छ, धेरै टाढा छैन।
पारी जम्मी छ जम्मी त्यो कोब्रा कालो हुने गोठ पनि हत्या कहिले हुनसक्छ डाँडा।
कहाँनिर? जाउँ त, छोड्ने चाहिँ होइन क्या, मौका परेपछि। आहा, हामी आइसकेका छौँ चोर पानी भन्ने ठाउँनिर। यो ठाउँ चाहिँ
पानी पुग्ने
अचम्मको ठाउँ, नामै काफी छ कि यसको नामै अचम्म लाग्दछ।
के
चिसो पानी हुन्थ्यो भनेपछि चोर पानी छ।
पानी पहिला पानी बोक्ने ठाउँ
एहे ए सुभाष, के छ? को छ गोठमा? बाहिर मात्रै, म मात्रै हो? ए कहिले आएको? अघि बिहान आएको? ए अनि यहाँ कहाँनिर छ ऊ ओडार ठुलो? गोठ ठुलो छ।
नै एउटा यता कता ओडार त्यो त थाहा छैन त।
एहे हामी चाहिँ चोर पानीनिर
ओडार अब जान थाहा।
यहाँ खाल छ है, यो पानीको खाल यहाँ दिइरहेछ पानी। यहाँको स्रोत चोर पानी भनेकै यही हो। कुन शत्रुले यहाँ पानी चोरेर लगेछ, पछि यो यसको नामै चोर पानी राखिदिएछन्, थाहै भएन होइन। अहिले त यो पानी यहीँको यहीँ छ, चोरेको पनि छैन। हामीले देखिरहेको छौँ यहाँ पानी यहीँ छ, प्रमाण यहीँ छ, चोरेको कहीँ पनि देखिँदैन होइन। कहीँ चोरिया छ र?
छैन सर,
चोरेकै छैन।
तर यसको नाम
यसको नाम चाहिँ चोर पानी राखिदिएछन् है। चौर पानी भएर हो कि बा अब चोर पानी के के भयो अपभ्रंश हुँदै
या पानीले चोरे या पानी चोरे, तर यसको
त यो यसले कसैको दिल चोर दिएर हो कि यो पानीको चोर पानी भनेर राखिदिएछन्। बा यसको यो यसले बदमासी, पानीले बदमासी गरे हो कि के थाहा, चोर पानी मान्छेले गर्यो अथवा पानीले गर्यो।
मान्छेले गरे या पानी
यो चाहिँ छ यहाँको यो पाइप हो, माथिको पाइप
नै सर, बाँसको सिउको
सिउडको पाइप बनाएर होइन यसरी पानी दिएको छ, बगेको छ पानी। यो उत्तिसको घारी, यो सुन्दर दृश्य यहाँबाट देखिन्छ। यो पारिपारिको दृश्यहरू एकदम कोर्ताङतिरको दृश्य, यो मालुवा भिर यहाँबाट देखिन्छ है होइन। यो मालुवा भिर पारिपट्टि देखिन्छ। यो ठ्याक्कै यो चाक्लो परेको ठाउँ छ नि, यो माथिको भिट्टामा यो भिर हो, त्यो तलको ठुलो भिर छ त्यो मालुवाको। अनि मालुवा भन्ने ठाउँ हो। त्यो माथि चाहिँ एकदम चौडा परेको ठाउँ छ, समतल परेको जमिन अनि एकदम सुन्दर ठाउँ देखिन्छ। यो कोर्ताङमा पर्छ है। पुरानो हाटी यहाँ भत्किएको अवस्थामा देखिन्छ। अब भने हामी फर्कँदैछौँ, हाम्रो बाटो यतातिर सोझिँदैछ। हामी सोझो सोझो भएर ऊ पारिपट्टि निस्किनेछौँ। उता पारिपट्टि त्यो बाँझो रहेको जमिनतिर हामी निस्कनेछौँ।
बुझिन्छ बाजिया।
कहाँ के राख
गएर फले अनि
गएला, ए फलेको रहेछ अलिअलि, गएला फलेको रहेछ होइन। यो बिचमा रहेको बोट गएला हो, त्यो गएला गुएली। हामी चरा जस्तै गरिदिन्छौँ, चरा चुप्प लागिहाल्यो अहिले। अहिले चरा कस्तरी कराएको थियो, अहिले चुप्प लागिहाल्यो। त्यसलाई कम्पिटिसनमा हामीले जितिहाल्यौँ। ऊ माथि गोठ देखिन्छ एउटा होइन, हामी जानुपर्ने उता हो। ऊ माथि एउटा अर्को गोठ देखिन्छ। धेरै गोठहरू छन् यो पाल्ते खर्कमा। यता सिस्नो, तलतिर चाहिँ ढोट्यालो, ढोट्यालो है, सिस्नो र ढोट्यालो सँगसँगै छ जङ्गलमा। हामी चाहिँ यस्तो बाटोबाट हिँडिरहेका छौँ। मलिलो जग्गा पनि कति हो कि होइन जङ्गलको, यस्तोमा
मल नफाले मल फालेर
त्यति मल, यही मल लगेर बोकेर गए पनि हुने। हामी धेरै तल आयौँ के हो? ऊ रहेछ भिर यता, यसले दाउ दिएको छैन, हामी तल झर्नुपर्ने भयो। पाल्तेको खर्कमा हामी छौँ। यो पनि खर्क हो, तर यहाँ अहिले कोही छैन। यहाँ स्याउ लगाएको थियो नि पहिला। ए अहिले चाहिँ छैन सब। यो कसको हो यो? भलमिलतिर है। ए यो पाल्ते खर्कको एउटा जमिन। धेरै छन् यस्ता पाटा के अरे उहरू खर्कहरू। यो फुल कति राम्रो फुल देखिन्छ। यहाँ चाहिँ स्ट्रबेरी अथवा जुम्ली काफल भेटिँदो रहेछ जङ्गलमा। योभन्दा अझ माथि लेकमा चाहिँ बढी स्ट्रबेरी जुम्ली काफल भेटिने। स्ट्रबेरी भनेको जुम्ली काफललाई कलमी गरेर बनाएको हुन्छ भन्ने छ। ओहो, बाँको भेटिँदो रहेछ यतातिर। बाँकोले टोप हालेको छ है यो बाँको त्यो बाँको छ।
लेखको
लेकको फरक हुन्छ नि, मिठो हुन्छ लेकको बाँको औलको भन्दा। यहाँ त यो के हो त? यो पिरालो लगाए जस्तो छ त होइन? के हो यो? जलुको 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 जस्तो छ, काउरो जस्तै हुँदो रहेछ। के हो के जङ्गलमा अनेक चिज देख्न पाइन्छ। यहाँ काफल छ भन्ने छ है कता? काफल चाहिँ छैन यहाँ। काफल छ भन्ने कता सुनेको थियौँ होइन, हल्का हल्का घुइरो घुइरो नसुनेको थियौँ, घुइरो घुइरो सुनेको थियौँ, तर भेटिएन यहाँ। अब त ओह्रालो लागिसक्यो, कहाँ भेटिन्छ? कि यही डाँडामा भेटिने हो,
तलतिर कहीँ भेटिन्छ नि
नत्र त सकियो। तलतिर कतै भेटियो भने भेटियो, नत्र काफलको दिन गए कि हाम्रो दिन गए। ओह्रालो लाग्दाखेरि यस्तै हुन्छ। अनि ओह्रालो लाग्दा हरिणको चाल चाहिँ भयो भन्ने जिन्दगीको गीत छ नि, त्यो गीतले ओहो भोटे बिसा भन्छ नि यो। ए पहिला भोटेहरू बस्थे यहाँ। ए भोटे बिसा रहेछ यो। भोटे बिसा। हामी ऊ त्यहाँ पहिला ऊ त्यहाँ गएको थियौँ नि, तल ऊ त्यहाँ। ए त्यो बाटो त्यहीँबाट जान्छ त। यो चाहिँ पुरै दृश्य देखिन्छ लुवादहको, यहाँबाट पुरा दृश्य देखिँदो रहेछ। हाम्रो ओह्रालो आउँदाखेरि यस्तै हो, चुकेको भारी त हाम्रो कहिले पनि छुटेको छैन। आउँदा आउँदै जहिले पनि हामी चुके चाहिँ बोकेर आएका हुन्थ्यौँ, आज पनि बोकेका छौँ। यस्तो यहाँबाट दृश्य वाउ भन्ने खालको दृश्य। पारिपट्टिको दृश्य, बाँसको रुख यस्तो छ। यो चाहिँ भोटे बिसा, भोटेहरू आएर यहाँ बस्ने रहेछन् पहिलाको बिसा। यहाँनिर तलतिर ऊ छ नि तामा, तामाको ऊ देखिएको यहाँ के, यहाँ ऊ त्यसलाई तलतिर तामाको ढुङ्गा छ यार त्यहाँ। त्यहाँनिर छ बस्छ त, यहाँनिर छ कि यहाँनिर छ यार तामाको लक्षण भएको ढुङ्गा, तामाको जस्तै ढुङ्गा छ त। हो यो ढुङ्गा होइन,
हजुर
तामाको ढुङ्गा।
ड्याङ हान त खै।
तामा जस्तै हान्थ्यो।
चाहिँ यस्तो ढुङ्गा पुरै धातुको छ, तामा जस्तै छ है। यो तामा ढुङ्गा भएको ठाउँ।
जाने।
जाउँ त। कहाँनिर हो? यता नि। माथिबाट ढुङ्गा झऱ्यो, यहाँ तली गाउँ छ कि हजुर हजुर मेरो माया। कति अप्ठ्यारो भिड छ है, हावा चल्ने। यो कुखुरा उडाउने भिड यही हो है भन्ने जस्तो लाग्छ है। तर हामीले गाउँलेलाई भेट्न सकेनौँ। अनि यस्तो यहाँबाट चाहिँ खतरा देखिन्छ होइन, यहाँबाट उडाउँथ्यो कि भन्ने पनि लाग्छ, माथि हो भनेर भन्थे होइन। पारिपट्टि पनि यस्तो भिड छ। त्यहाँ गएर हामीले भिडियो बनाएको थियौँ, टिकटक बनाउने ठाउँ त्यहाँ। यहाँबाट पनि टिकटक बनाउने ठाउँ हो, गाह्रो साह्रो पऱ्यो। यसरी डरलाग्दो ठाउँ छ यो। कुखुरा उडाउने भनेर चिनिने ठाउँ यो माथिसम्मको लागि होइन। यहाँभरि कुखुरा उडाउने भिड भनिन्छ। सुन्दर गाउँको दृश्य यहाँबाट देख्न सकिन्छ। यो पुरै काफलका रुखहरू, विभिन्न गुराँस, यार, बाँसको रुखहरू र पारिपट्टि तल तल सम्पूर्ण दृश्यहरू एकदम सुन्दर देखिन्छ। मकै यतिखेर चाहिँ मकै गोड्ने तर्खरमा मुना हालिरहेको अवस्था छ भनेपछि कुनै बेला यो चाहिँ पुरै धानहरू झुल्ने बेला र मकै फल्ने बेला हुनेछ।
आजको भिडियो अचम्म लाग्दो विषयवस्तुमा आधारित रह्यो। जङ्गलको पानीसम्म पनि चोरिएको भएर वा चोरिने ठाउँ भएर हो त्यो ठाउँलाई चोर भनिएको, यकिन भन्न त सकिन, तर पनि त्यो सुन्दर ठाउँसम्म पुगेर फर्किएको सुन्दर दृश्यहरू प्रस्तुत गरियो। जाजरकोटको जुनीचाँदे वार्ड नम्बर 4 मा पर्ने उपल्लोको पाल्ते खर्कका गोठहरू हुँदै चोरपानीको एकदम मनोरम दृश्यहरू हेर्न पाइयो। हजुरहरूलाई मन पर्यो होला, मन परे लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यतिन्जेलसम्म हेरिदिनु भयो भिडियो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अबलाई भने बिदा लिनुपर्ने बेला भएको छ। भिडियो खिच्नमा साथ दिने गणेशबहादुर खड्कासहित मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। बगर सङ्गम यिन कथाको नयाँ श्रृङ्खलाबाट। साई आइगया दाइ आइगया मेरी गली गली, साई आइगया दाइ आइगया मेरी गली गली, लाइक कमेन्ट सब्सक्राइब गर्या यिन बाइथली, लाइक कमेन्ट सब्सक्राइब गर्या यिन बाइथली।